ओके स्टुडेन्ट्स, सेयरलाई कन्टिन्यू गर्दै गर्दा आज हामीले चाहिँ नयाँ क्वेसन लिएर आएका छौँ। हिजोसम्म हामीले के गर्यौँ भन्दाखेरि सिम्पल क्वेसनहरू सल्भ गरेका थियौँ जुन चाहिँ हाम्रो इक्जाममा आउँदैन। त्यो अब किन सल्भ गऱ्यौँ भन्ने कुराहरू आउन सक्छ। त्यो क्वेसन सल्भ गरिसकेपछि हामीसँग बेसिक कन्सेप्टहरूको बारेमा थाहा हुन्छ, कसरी इन्ट्रीहरूलाई एडजस्ट गर्ने भन्ने कुरा थाहा हुन्छ। र त्यति थाहा भइसके पछाडि त्यहाँ हिजो हामीले एउटा डिस्काउन्टको क्वेसन पनि गरेका थियौँ। हो, त्यो डिस्काउन्टको क्वेसन कसरी एडजस्ट गर्ने भन्ने कुरा पनि अब हामीले बुझ्यौँ। अब यसमा हामीले बुझ्नुपर्ने प्रिमियमको कुराहरू छ, कल्स इन एरियरको कुराहरू छ, कल्स इन एडभान्सको कुरा छ, अनि सेयरको ओभर सब्सक्राइब भएको कुरा भनेर चारवटा कुराहरू छ। आज हामी दुईवटा कुरालाई हेर्छौँ र भोलि दुईवटा कुरालाई हेरेपछि हामी सेयरलाई पनि कम्प्लिट गर्छौँ। त्यसैले गर्दाखेरि आज हामीसँग चाहिँ एउटा क्वेसन छ। अब त्यो क्वेसन चाहिँ क्वेसनबाट हेरौँ, क्वेसनमा के छ भन्ने कुरा। यो क्वेसनमा हामीलाई के दिएको छ भन्दाखेरि एउटा कम्पनीले चाहिँ इस्यु गर्दैछ 500 युनिट अफ सेयरलाई इस्यु गर्दैछ। 500 युनिट अफ सेयरलाई इस्यु गर्दै गर्दाखेरि यो क्वेसन यसले केमा इस्यु गर्दैछ भन्दाखेरि जसको फेस भ्यालु 500 चाहिँ के गर्दैछ भन्दाखेरि सेयर इस्यु गर्दैछ। अनि त्यो 500को सेयरको फेस भ्यालु 100 छ र त्यो सेयरलाई चाहिँ कम्पनीले 20 रुपिस प्रिमियममा चाहिँ इस्यु गर्दैछ। यो कुरा मैले भनेको थिएँ, यदि कम्पनीले 100को सेयरलाई फेस भ्यालु 100 भएको सेयरलाई 100मै इस्यु गर्छ भने यसलाई पारमा इस्यु गरेको भनेर बुझ्छौँ भनेर भनेको थिएँ मैले। अनि यसलाई यदि 90मा इस्यु गर्छ, यो 100लाई 90मा ल्याएर इस्यु गर्छ भनेर हामी डिस्काउन्ट भनिन्छ भनेर भनेको थिएँ। अनि यो 100लाई 100भन्दा बढी हुनसक्छ, 120, 25 जति पनि हुन्छ, त्यो भयो भने यसलाई हामीले प्रिमियम हुन्छ भनेको थिएँ, प्रिमियम हुन्छ भनेर भनेको थिएँ। अब त्यसरी हेर्ने हो भने यो क्वेसनले त हामीलाई सिधै भनेको छ, each at premium of rupees 20 per share, एक सेयर वान किता सेयर बराबर चाहिँ 20 रुपिस प्रिमियम हुने भनेर चाहिँ यो क्वेसनले दिएको छ। अब मैले हिजो पनि भनेको थिएँ, यदि क्वेसन साइलेन्ट छ, क्वेसनले केही पनि भनेको छैन भने यो प्रिमियमको एडजस्टमेन्ट कसमा हुन्छ भनेर भनेको थिएँ मैले भन्दाखेरि एलोटमेन्टमा हुन्छ भनेर भनेको थिएँ। अब त्यसो भने हामी फर्दर क्वेसन पढौँ त के भन्छ त, एमाउन्ट वाज पेबल भनेर भनौँ, 40 रुपिज एप्लिकेसनमा रिसिभ गर्छौँ अरे हामीले, अनि यो 20 रुपिज सरी 50 रुपिज एलोटमेन्टमा पाउँछौँ अरे। अनि क्वेसनले भनिदियो क्लियरली इन्क्लुडिङ रुपिज 20 प्रिमियम, प्रिमियम चाहिँ यसैमा इन्क्लुड छ अरे भनेर भन्नु भनेको यहाँ 20 रुपिज प्रिमियम छ, यो 50मा चाहिँ इन्क्लुडिङ भनेको त यही 50 भित्र छ भनेको हो। अब यो 50मा चाहिँ 20 चाहिँ प्रिमियम छ भनेपछि एक्चुअलमा चाहिँ एलोटमेन्टको एमाउन्ट कति हुन्छ त भन्दाखेरि यसमा घटाउनु पर्यो। 50मा इन्क्लुडिङ 20 छ प्रिमियम भनेपछि एक्सक्लुडिङ प्रिमियम अथवा आफ्टर डिडक्टिङ यो चाहिँ प्रिमियम कति हुन्छ भनेर पत्ता लगाउनको लागि हामीले 50बाट 20लाई घटायो भने 30 रुपिज चाहिँ एलोटमेन्टको रहेछ भनेर हामीले बुझ्ने भयो यहाँनिर। तर यो प्रिमियममा मैले हिजो के भनेको थिएँ, एलोटमेन्टमा चाहिँ इन्ट्रीलाई एडजस्ट गर्दाखेरि एक्चुअलमा वास्तवमा जति पैसा हामीसँग रिसिभ हुन्छ त्यति पैसा चाहिँ हामी एलोटमेन्टमा राख्छौँ भनेर मैले भनेको थिएँ। यसको बारेमा फर्दर भन्छु अहिले। अनि यो भयो, त्यस पछाडि फाइनल कलमा चाहिँ हामीले कति रिसिभ गर्छौँ, 30 रिसिभ गर्छौँ। अब 40 प्लस 50 प्लस 30 गरेर हामीसँग कति हुन्छ, यो 120 भयो। 120 भयो। सेयरको भ्यालु चाहिँ 100 थियो फेस भ्यालु, तर कम्पनीले इस्यु गर्यो 120मा, 20 रुपिस प्रिमियम रहेछ भन्ने कुरा यति बुझ्यौँ। अब यति बुझिसके पछाडि हामी यसलाई सोल्युसन गर्नतर्फ जाउँ। सोल्युसन गर्दै जाँदाखेरि फर्दर के हुन्छ भनेर त्यो म अझ एक्सप्लेन गर्दै गर्दै जान्छु। त्यसको लागि अब हामीले फर्मेट बनाउनुपर्छ। फर्मेट बनाउँदाखेरि फर्मेट के हुन्छ सेयरको भने, यो त हामीले 3 दिन भइसक्यो पढेको, अब थाहा हुनुपर्ने हो। Journal entries in the book of Bhattarai Company Limited LTD यो भयो। अब यसको फर्मेटमा के के हुन्छ, पार्टिकुलर्स हुन्छ। फर्मेट चाहिँ इक्जाममा एकदम राम्रो बनाउनु पर्छ यसमा है। जेएफ डेबिट क्रेडिट। अब यो सेयरलाई सोल्युसन गर्दै गर्दाखेरि कुन कतिवटा इन्ट्री बनाउनुपर्छ भन्ने कुरा मैले पहिला पनि भनेको थिएँ। अब फेरि एकचोटि हामी क्वेसनमा हेरौँ, यो क्वेसनमा कतिवटा इन्ट्री बनाउनुपर्छ, सेयरको एमाउन्ट कति कति इन्स्टलमेन्टमा यसले रिसिभ गर्छ, एप्लिकेसनमा एकचोटि रिसिभ गर्छ, एलोटमेन्टमा एकचोटि रिसिभ गर्छ, फर्स्ट एन्ड फाइनल कलमा एकचोटि रिसिभ गर्छ भनेको हामीले तिनचोटि इन्ट्री बनाउनु पर्यो। तिनचोटि इन्ट्री बनाउँदै गर्दाखेरि पनि सबभन्दा सुरुमा कसको इन्ट्री बनाउनु पर्यो, एप्लिकेसनको इन्ट्री बनाउनु पर्यो। एप्लिकेसनको इन्ट्री बनाउँदाखेरि एप्लिकेसन भनेको कम्पनीले सेयर चाहिँ इस्यु गर्ने बित्तिकै पब्लिकहरूले एप्लाई गर्ने प्रोसेस चाहिँ के हो त भन्दाखेरि एप्लिकेसन हो। र यो एप्लिकेसनमा कम्पनीले चाहिँ पब्लिकहरूलाई जस्ट के गर्छ भन्दाखेरि सेयर खुलाइदिन्छ, त्यसपछि डाइरेक्ट पब्लिकहरूले एप्लाई गर्छन्। त्यसले गर्दाखेरि फर्स्ट स्टेजमै कम्पनीको एकाउन्टमा ब्यालेन्स आउँछ, भनेको पैसा आउँछ। त्यो कारणले गर्दाखेरि यो एप्लिकेसनको जर्नल इन्ट्री बनाउँदाखेरि के हुन्छ, सुरुमा लेखौँ इन्ट्री फर एप्लिकेसनको इन्ट्री बनाउँदाखेरि के हुन्छ, फर्स्ट स्टेजमै कम्पनीको एकाउन्टमा ब्यालेन्स आउँछ। जब कम्पनीको एकाउन्टमा ब्यालेन्स आउँछ भन्ने बित्तिकै त्यो ब्यालेन्स भनेको ब्याङ्कमा आउने हो। जब ब्याङ्कमा ब्यालेन्स आउँछ ब्याङ्क एकाउन्ट बढ्ने गर्छ, त्यसले गर्दाखेरि यो डेबिट साइडमा हुन्छ ब्याङ्क, यो भन्दै आएको कुरा हो पहिल्यैदेखि, ब्याङ्क एकाउन्ट डेबिट। अब त्यस पछाडि क्रेडिट साइडमा केलाई लेख्छौँ हामी, केबाट पैसा आयो त्यो लेख्छौँ। यो फर्स्टमा इन्ट्री के को बनाएको हो, एप्लिकेसनको बनाएको हो। त्यसो भने पैसा केबाट आयो, एप्लिकेसनैबाट आउँछ, त्यसले गर्दा एप्लिकेसन एकाउन्ट भनेर भयो। अब पैसा कति आउँछ, कम्पनीले 5000 युनिट सेयर इस्यु गरेको हो, अनि यसमा 1 युनिटको पैसा कति छ भनौँ त, हेरौँ त, भनेको 40 रुपिस छ। 40 रुपिस छ भनेपछि त्यहाँ 40 को आउने भयो। 40 रुपिसको 40 रुपिस एक किताको 40 रुपिस हो, अनि 5000 किता सेयर इस्यु गरेको छ। जम्मा पैसा कति आउँछ यसलाई मल्टिप्लाई गर्यो भने 2 लाख पैसा आउने भयो जम्मा जम्मी हामीसँग। अब डेबिटमा 2 लाख भयो, क्रेडिटमा कति हाल्ने भन्ने कुरा आउला। डेबिट र क्रेडिट जहिले पनि इक्वल हुनुपर्छ, त्यसले गर्दा हामी अरू केही नसोचिकन सरक्क यो 2 लाखलाई लगेर क्रेडिट साइडमा पनि सारिदिने। अब यति गरिसकेपछि हामीले यहाँ न्यारेसन लेख्नुपर्छ। न्यारेसन कहिल्यै छोड्न मिल्दैन एकाउन्टमा चाहिँ यो गर्दाखेरि। बिङ मनी, यसलाई हामीले के गरेको, रिसिभ गरेको, सेयर एप्लिकेसन मनीलाई हामीले रिसिभ गरेको। अब त्यसो भने यो एमाउन्टलाई अब रिसिभ गरेर मात्र छोड्दैनौँ हामी, यसलाई हामी ट्रान्सफर गर्नुपर्छ। ट्रान्सफर कसमा गर्ने, अब हामीले यसलाई सेयर क्यापिटलमा ट्रान्सफर गर्नुपर्छ। पहिला हामीले ब्यालेन्सलाई रिसिभ गऱ्यौँ, एमाउन्टलाई रिसिभ गऱ्यौँ, अब त्यस पछाडि त्यसलाई हामीले के गर्छौँ भन्दा सेयर क्यापिटलमा ट्रान्सफर गर्ने काम गर्छौँ। सेयर क्यापिटलमा ट्रान्सफर गर्दाखेरि यसको जस्ट अपोजिट हुन्छ भनेर मैले भनेको थिएँ। यहाँ सेयर एप्लिकेसनको ठाउँमा के पनि हुन्छ, सेयर एप्लिकेसन हो यो। सेयर एप्लिकेसन एकाउन्टलाई अब डेबिटमा लाने भनेको यसलाई उल्टो बनाउने। त्यसो भने के हुने भयो, सेयर एप्लिकेसन एकाउन्ट डेबिट। अब क्रेडिटमा कहिले के गर्ने भन्दाखेरि यो हामीले जुन एमाउन्ट चाहिँ सेयर एप्लिकेसनबाट रिसिभ गरेको थियौँ त्यो एमाउन्ट हामीले सेयर क्यापिटल भनेर पाएको हो। त्यसले गर्दाखेरि यसलाई हामीले कहाँ लाने त, सेयर क्यापिटलमा लाने, टु सेयर क्यापिटलमा लानु पर्यो। अब पैसा कति कति लाने भन्दाखेरि यहाँ जति जति पैसा छ त्यति नै पैसा हामीले यसमा लाने हो। कति छ पैसा भन्दाखेरि 2 लाख, यसमा पनि कति हुन्छ 2 लाखै लाने हो हामीले। यति भयो। अब यसमा पनि त न्यारेसन लेख्नु पर्यो। न्यारेसन आफ्नै मनले लेख्न सकिन्छ यहाँ। Application money transfer to share capital, share capital हामीले ट्रान्सफर गऱ्यौँ। अब यति गरिसके पछाडि हाम्रो फर्स्ट एप्लिकेसनको कुरा त सकियो। अब एलोटमेन्टमा के भन्छ यसले हेरौँ त। एलोटमेन्टमा भन्छ 50 रुपिस पैसा हामीले पाउँछौँ अरे प्रिमियमलाई इन्क्लुड गरेर, भनेको एलोटमेन्टको नामबाट। जस्तो मैले हिजो के भनेको थिएँ, एउटा कुरा एउटा भनेको थिएँ, के भनेको थिएँ भन्दाखेरि डिस्काउन्टको केसमा घटाइसकेर पाउँछौँ भनेको थिएँ। भनेपछि प्रिमियममा त्यसको उल्टो जस्तो चाहिँ हामीले यो वास्तवमा 100 फेस भ्यालु भएको सेयरलाई यदि हामी यस कम्पनीले यसलाई 20 रुपिस चाहिँ प्रिमियममा गरेर 120मा कम्पनीले इस्यु गर्यो भने हामीले त्यो सेयर एप्लाई गर्नको लागि 1 कित्ता पर कित्ता 120 तिर्नै पर्छ। यदि हामी त्यो तिर्दैनौँ भने हामीले एप्लाई गर्नै पाउँदैनौँ। त्यसले गर्दाखेरि 120मा भनेको प्रिमियम जोडेर कम्पनीले सेयर इस्यु गर्छ भने कम्पनीले एमाउन्ट त्यो ब्यालेन्स पनि प्रिमियम जोडेरै पाउने गर्छ। त्यसले गर्दाखेरि एलोटमेन्टमा पैसा रेकर्ड गर्दाखेरि एलोटमेन्टमा हाल्दाखेरि कति हाल्ने भन्दाखेरि जति पैसा पायो प्रिमियम जोडेर जति पैसा पायो त्यति हाल्ने, यति हाल्ने। अनि त्यस पछाडि क्यापिटलमा एलोटमेन्ट पछाडि जुन क्यापिटल भनेर लेख्छौँ हामी, सेयर क्यापिटल भनेर लेख्छौँ, त्यो सेयर क्यापिटलमा वास्तवमा हुनुपर्ने पैसा कति त्यति लेख्ने त्यहाँ। भनेको जस्तो यहाँ 50मा 20 प्रिमियम हो भने वास्तवमा एलोटमेन्टबाट फेस भ्यालु 100 हुँदाखेरि चाहिँ वास्तवमा एलोटमेन्टबाट आउनुपर्ने पैसा कति? 30 रुपिज हो। हो, त्यो 30 रुपिज सेयर क्यापिटलमा हाल्ने, सेयर एलोटमेन्टमा 50 रुपिज हाल्ने र प्रिमियम भनेर कति हाल्ने? 20 रुपिज हाल्नुपर्छ। यो कुरा ध्यान दिने। अब हामी यसलाई फेरि रेकर्ड गरेर आउने। अब सेकेन्ड नम्बरको इन्ट्री बनाउनु पर्यो हामीले। सेकेन्ड नम्बरको इन्ट्री बनाउँदाखेरि के हुन्छ? इन्ट्री फर एलोटमेन्ट। अब यसको इन्ट्री बनाउँदा फर्स्ट स्टेजमा जसले सेयर एप्लाई गरेर सेयर परेको सेयर होल्डरहरूसँग कम्पनीले नोटिस निकाल्छ, ल है अब तिमीहरूको चाहिँ सेकेन्ड इन्स्टलमेन्ट अर्थात् एलोटमेन्टको पैसा तिर्ने बेला भयो, तिमीहरूले पैसा तिर भनेर उसले नोटिस निकाल्छ। त्यो नोटिस निकाल्दाखेरिको अथवा नोटिस निकाल्ने टाइमको जर्नल इन्ट्री के हुन्छ भन्दाखेरि त्यति बेला हुन्छ सेयर एलोटमेन्ट एकाउन्ट डेबिट भनेर हुन्छ। अब त्यस पछाडि मैले एउटा कुरा के भनेको थिएँ, डिस्काउन्ट र प्रिमियमलाई रेकर्ड गर्दा जहिले पनि यो एलोटमेन्टको ड्युको जर्नल इन्ट्रीमा रेकर्ड गर्ने भनेर भनेको थिएँ। त्यसो भए अब क्रेडिट साइडमा के हुन्छ? टु सेयर क्यापिटल। अब यहाँ हेरौँ त, सेयर एलोटमेन्टबाट सेयर एलोटमेन्ट भनेर कम्पनीले पैसा कति पाएको हो? एलोटमेन्टमा जम्मा पैसा कति पाएको हो? 50 रुपिस पाएको हो। किन भन्दाखेरि हामीले सेयर एप्लाई गर्दाखेरि चाहिँ प्रिमियमलाई इन्क्लुड गरेर सेयर एप्लाई गर्नुपर्ने हुन्छ। भनेको टोटलमा कम्पनीले कति पैसा पायो? 50 रुपिस पायो। अब रेकर्ड गर्दाखेरि सेयर एलोटमेन्टमा कति रेकर्ड हुन्छ भन्दाखेरि 5000 हो। 5000को कतिले हुन्छ? 50 रुपिसले यहाँ रेकर्ड हुन्छ। कति हुन्छ भन्दाखेरि 2,50,000 भयो। अब त्यस पछाडि अब यो पैसा यति माथि जाँदैन। अब यस पछाडि सेयर क्यापिटलमा कति पैसा हाल्ने भन्ने आउँछ। सेयर क्यापिटलमा पैसा कति हाल्ने भन्नको लागि अघि पनि मैले के भनेको थिएँ भन्दाखेरि त्यो सेयर क्यापिटलमा वास्तवमा त्यो सेयर प्रिमियमलाई घटाइसके पछाडि जति पैसा आउँछ त्यतिलाई रेकर्ड गर्ने भनेर भनेको थिएँ। अब यहाँ हेरौँ त, एलोटमेन्ट भनेर त 50 रुपिस आएको हो, एलोटमेन्टमा जम्मा पैसा 50 रुपिस आएको हो, यसमा 20 रुपिस प्रिमियम छ। यो प्रिमियमलाई घटाइसकेर आएको 30 रुपिस भन्ने जति रुपिस 30 रुपिस छ त्यो चाहिँ वास्तवमा सेयर क्यापिटलमा रेकर्ड हुन्छ। भनेको अब यहाँ गएर सेयर क्यापिटलमा चाहिँ 5000 इन्टु कतिको दरले 20 रुपिस प्रिमियम हो, 20 रुपिस प्रिमियम यो 50बाट घटाइसकेपछि कति हुन्छ? 30 हुन्छ। त्यसो हो भने अब यहाँ कति हुन्छ? 1,50,000 चाहिँ क्रेडिट साइडमा जाने भयो। अब अहिलेसम्म हामीले के भन्दै आएको थियौँ, डेबिट र क्रेडिट जहिले पनि इक्वेल हुनुपर्छ भनेर भन्यौँ। तर यहाँ हेर्दाखेरि सेयर एलोटमेन्ट एकाउन्ट डेबिट भनेर 2,50,000 आयो, सेयर क्यापिटल एकाउन्ट क्रेडिटमा 1,50,000 आयो। डेबिट र क्रेडिट यहाँ आएर इक्वेल भएन। अब के कारणले इक्वेल भएन त भन्दाखेरि यहाँ के छ, सेयर यहाँ 50 रुपिस हालेको छौँ, यहाँ 30 रुपिस हालेको छौँ। अब यहाँ हाम्रो प्रिमियमबाट आएको 20 रुपिस पैसा त हामीले यहाँ रेकर्ड गर्न बाँकी छ हो। अब यो 20 रुपिस पैसालाई चाहिँ हामीले कहाँ रेकर्ड गर्ने? क्रेडिट साइडमा रेकर्ड गर्नु पर्यो। किन भन्दाखेरि प्रिमियमले कम्पनीमा ब्यालेन्सलाई इन्क्रिज गर्छ, त्यो प्रफिट हो कम्पनीको लागि। त्यसले गर्दाखेरि हामी के गर्छौँ, यहाँ क्रेडिट साइडमा चाहिँ सेयर प्रिमियम भनेर रेकर्ड गर्छौँ, टु सेयर प्रिमियम। अब सेयर प्रिमियममा कति रेकर्ड गर्ने भन्ने कुरा आउँछ। कति रेकर्ड गर्ने? अघि हाम्रो सेयर एलोटमेन्टमा जम्मा 50 रुपिस पाएको थियौँ, त्यसमा यो 50 रुपिसमा के थियो? 20 रुपिस प्रिमियम थियो हैन, अनि क्यापिटलमा जम्मा 30 रुपिस थियो। भनेको प्रिमियम कति हो? 20 रुपिस हो। त्यो 20 रुपिस चाहिँ हामीले रेकर्ड गर्ने हो नि त यहाँ लगेर 5000 इन्टु 20 कति हुन्छ यहाँनिर? 1 लाख हुन्छ। यसलाई मल्टिप्लाई गरौँ भने भयो 2,50,000, 2,50,000। डेबिट र क्रेडिट यहाँ आएर के भयो त? इक्वेल भयो। अब न्यारेसन लेखौँ, बिङ सेयर एलोटमेन्ट मनी के त ड्युको इन्ट्री भयो। अब ड्युको भएपछि हामी के गर्छौँ? यसलाई रिसिभ गर्छौँ। अब रिसिभ गर्दाखेरिको जर्नल इन्ट्री बनाउँ त यहाँ गएर।
रिसिभ गर्दाखेरिको जर्नल इन्ट्री के हुन्छ? Bank account debit to share allotment. अहिलेसम्म हामीले यही पढ्दै आएको हो नि त। जब पैसा रिसिभ गर्छ भने ब्याङ्क एकाउन्ट बढ्छ, ब्याङ्क एकाउन्ट डेबिटमा हुन्छ, अनि त्यो जेबाट पैसा आयो त्यसलाई हामीले कहाँ रेकर्ड गर्छौँ? क्रेडिटमा रेकर्ड गर्छौँ। अब पैसा कति रेकर्ड गर्ने भन्ने कुरा आउँछ यहाँनिर। मैले अघिदेखि के भन्दैछु भन्दाखेरि सेयर एलोटमेन्टबाट जति पैसा आयो त्यति पैसा ब्याङ्कमा आउने हो। यदि कल्स इन एरियर हुँदैन होइन, कल्स इन एडभान्स हुँदैन भने चाहिँ सेयर एलोटमेन्टबाट जति पैसा आउनुपर्ने हो त्यति नै पैसा ब्याङ्क एकाउन्टमा आउँछ। भनेको सेयर एलोटमेन्टबाट आउनुपर्ने पैसा कति हो? 2,50,000 हो। त्यही पैसा चाहिँ अब यहाँ ब्याङ्कमा आउने गर्छ। अब क्रेडिटमा पनि कति जान्छ? यही 2,50,000 जान्छ। यो गयो। अब न्यारेसन लेख्नु पर्यो फेरि यसमा पनि। मनी रिसिभ, हामीले सेयर एलोटमेन्टको मनीलाई पनि के गर्यौँ त? रिसिभ गऱ्यौँ। अब यस पछाडि अर्को हाम्रो लास्ट एउटा इन्ट्री छ, त्यो इन्ट्रीलाई हामी के भन्छौँ? फाइनल कल भनेर भन्छौँ। फाइनल कलको बारेमा के भन्छ इन्फर्मेसन? फाइनल कलमा के गर्छ अरे यसले? 30 अन फाइनल कलमा 30 रुपिज रिसिभ गर्छ। भनेपछि अब ड्युको जर्नल इन्ट्री हामीले एलोटमेन्टमा जे गऱ्यौँ सेम त्यही हुन्छ। अब त्यसो हो भने अब इन्ट्री के हुन्छ थर्ड नम्बरमा? Entries for final call. Final कलको लागि इन्ट्री बनाउँदाखेरि सुरुमा ड्युको जर्नल इन्ट्री बनाउँछौँ हामीले। ड्युको जर्नल इन्ट्री बनाउँदाखेरि के हुन्छ? Share final call account debit to के त? To share capital. Share final call account debit to share capital. अब पैसा कति राख्ने भन्ने कुरा आउला। कम्पनीले कति युनिट सेयर इस्यु गरेको? 5000 युनिट सेयर इस्यु गरेको। 5000 युनिट सेयर इस्यु गरौँ अनि फाइनल कलमा कति रुपिस पाउँछ यसले भन्दाखेरि 30 रुपिस पाउँछ। यो कुरा कहाँ भनेको छ त भन्दाखेरि यहाँ भनेको छ 30 रुपिस कम्पनीले पाउँछ यसमा भनेर भनेको छ। अब त्यसो भने यसलाई मल्टिप्लाई गर्दा कति हुन्छ? 5 3 1,50,000 हुने भयो डेबिट साइडमा। अब यसमा calls in arrear, calls in advance केही पनि छैन, त्यसले गर्दाखेरि यहाँ कति हुन्छ? 1,50,000 भयो। अब न्यारेसन लेखौँ यहाँनिर, बिङ सेयर मनी, यो त ड्युको जर्नल इन्ट्री हो, ड्यु। अब यस पछाडि हामीले के गर्छौँ? यसलाई रिसिभ गर्छौँ। रिसिभ गर्ने बित्तिकै जर्नल इन्ट्री के हुन्छ भनेर भनेको थिएँ मैले। रिसिभ गर्ने बित्तिकै कम्पनीको ब्याङ्क एकाउन्टमा पैसा आउँछ। ब्याङ्क एकाउन्टमा पैसा आउने बित्तिकै ब्याङ्क एकाउन्ट डेबिट हुन्छ। यति कुरा ध्यान दिने। Bank account debit to भनेको क्रेडिट साइडमा केबाट पैसा आयो? सेयर फाइनल कलबाट पैसा आएको, त्यसलाई लेखिदिने share final call. Share final कलबाट पैसा। अब कति पैसा आउँछ? यही 1,50,000 आउँछ। यो calls in arrear, calls in advance केही पनि छैन भने यही 1,50,000 आउने हो। अब 1,50,000। अब यसमा न्यारेसन लेखौँ त के हुन्छ narration? Being share money receive गरेको, यो रिसिभ गऱ्यौँ। यस पछाडि हाम्रो एउटा क्वेसन सकियो। यो कस्तो क्वेसन भयो त? प्रिमियमवाला क्वेसन भयो। अब प्रिमियममा के चेन्ज हुँदो रहेछ? डिस्काउन्टमा गरेको जस्ट अपोजिट हुँदो रहेछ। यहाँ जाने प्रिमियमको क्वेसन छ भने चाहिँ कहाँ जाने? प्रिमियमको क्वेसन छ भने चाहिँ एलोटमेन्टमा चेन्ज आउँदो रहेछ। हामीले के गर्थ्यौँ? डिस्काउन्टको क्वेसन हुँदाखेरि डेबिट साइडमा चाहिँ यहाँबाट यो 50बाट जति डिस्काउन्ट हुन्थ्यो त्यसलाई घटाएर यहाँ रेकर्ड गर्थ्यौँ, यसमा रेकर्ड गर्थ्यौँ, त्यस पछाडि सेयर क्यापिटलमा एक्चुअलमा जति हो त्यति रेकर्ड गर्थ्यौँ अनि कुरो सकिन्थ्यो। तर यसमा प्रिमियममा जस्ट उल्टो, डिस्काउन्टको उल्टो गर्छौँ। अब यति भयो। अब यो पनि क्वेसन हामीलाई इक्जाममा आउँदैन। अब क्वेसन कुन आउँछ, यो त बेसिक कन्सेप्ट होस् भन्ने कुरा। अब यस पछाडि म जुन क्वेसन गराउँदैछु त्यो क्वेसन चाहिँ इक्जाममा आउँछ। त्यो क्वेसन कुन हो त? यो क्वेसन हो। यो क्वेसनमा के भन्छ? यो क्वेसनमा पनि थोरै एडजस्टमेन्ट हुन्छ। यस्तै खालको क्वेसनहरू चाहिँ अब इक्जाममा आउने गर्छ। जस्तो कल्स इन एरियर भएको, कल्स इन एडभान्स भएको, डिस्काउन्ट प्रिमियम एकै ठाउँ यो के अरे प्रिमियम भएको, अनि त्यहीभित्र कल्स इन एरियर भएको, अनि ओभर सब्सक्राइब भएको हो, यस्तो टाइपको क्वेसनहरू चाहिँ आउने हो। अगाडिको क्वेसनहरूले चाहिँ हामी त्यो नभइकन फेरि यो बुझ्नै सक्दैनथ्यौँ। त्यसले गर्दाखेरि यसलाई सल्भ गऱ्यौँ। अब यसमा हेरौँ के भन्छ। यो company limited issue 3000 unit of share. यहाँ 3000 युनिट सेयर इस्यु गर्यो अनि 100 पार भ्यालु छ त्यसको, 10% प्रिमियममा इस्यु गर्यो, टर्म वेयर भन्यो। अनि यसको चाहिँ अब पेमेन्ट टर्म भनेको 25 रुपिज चाहिँ एप्लिकेसनमा पे गर्नुपर्ने, 60 रुपिज अन एलोटमेन्टमा 60 रुपिज पे गर्नुपर्ने, इन्क्लुडिङ प्रिमियम, 25 रुपिज फर्स्ट एन्ड final कलमा इन्क्लुड गर्नुपर्ने भन्यो। अब 25 एप्लिकेसनको 25 फाइनल कलको गरेर कति भयो? 50 भयो। 60 एलोटमेन्टको गरेर कति भयो? 110 भयो। 100को 100 फेस भ्यालु भएको सेयरमा 10%, 100को 10% प्रिमियम भनेको कति हो? 10 रुपियाँ हो। 110 भयो। यहाँ पनि यतापट्टि 110 रुपियाँ उठाएको छ, हुनुपर्ने पनि 110 रुपियाँ थियो। अब यो 110मा वास्तवमा हुनुपर्ने कति हो? 100 रुपियाँ हो। 10 रुपियाँ कहाँबाट आयो? प्रिमियमबाट आयो। यो प्रिमियम 10 रुपियाँ हामीले कहाँ लगेर रेकर्ड गर्छौँ? यो एलोटमेन्टमा लगेर रेकर्ड गर्छौँ। एलोटमेन्टमा यसलाई एडजस्ट गर्छौँ। अब एलोटमेन्टमा एडजस्ट गर्छौँ भन्ने कुरा त थाहा थियो हामीलाई। यहाँ के भन्यो? इन्क्लुडिङ प्रिमियम भनेर भन्यो। भनेको यो 60 रुपिज जुन छ, यो 60 रुपिजमा 10 रुपिज चाहिँ प्रिमियम छ अरे। भनेको यहाँ वास्तवमा कति हो? 50 हो नि त। यसमा यो 50 हो भनेपछि अब जोडौँ त 75, 100, कुरो मिल्यो नि त, मिल्यो। अब यसमा चाहिँ के रहेछ त? 10 रुपिज चाहिँ प्रिमियम रहेछ भनेर हामीले थाहा पायौँ। अब यसको जर्नल इन्ट्री हामी बनाउँदा हेर्दैछौँ। अरू त कुरा सेमै छ, 25 रुपिज, 300, 25, 60, 20। अनि यहाँ अर्को कुरा के छ भन्दाखेरि अल सेयर वेयर सब्सक्राइब, जति सेयर इस्यु गरेको सबै सेयर सब्सक्राइब भयो र एउटा सेयर होल्डर जसले 150 किता सेयर परेको थियो, जसलाई 150 किता सेयर परेको थियो, त्यसले चाहिँ first and final call money चाहिँ पे गर्न सकेन भनेर भन्यो। भनेको यहाँ के को केस आयो? कल्स इन एरियरको केस आयो। त्यस्तो सेयर होल्डर जसलाई 150 किता सेयर परेको थियो त्यसले first and final call money चाहिँ पे गर्न सकेन भनेपछि अब यसको सोल्युसन कसरी हुन्छ त्यो हेरौँ हामीले। अब यहाँ अघिको जस्तो journal entry in the book of लेखेर लेख्नु पर्यो। बुक अफ, अब कुन कम्पनी हो त्यो कम्पनीको नाम लेख्ने यहाँ। अब त्यसको फर्मेटमा के हुन्छ? यसको फर्मेट चाहिँ एकदम मजाले बनाउनु पर्यो। फर्मेट राम्रो छ भने पनि हामीले मार्क्स पाउँछौँ एक्जाममा। यसरी बाङ्गो चाहिँ हुनु भएन। अब पार्टिकुलर जेएफ डेबिट क्रेडिट। अब यो क्वेसनलाई हामी अलिक स्पिडमा सल्भ गर्छौँ, किन भन्दा अहिलेसम्म त हाम्रो चाहिँ कसरी सल्भ गर्ने भन्ने कुरा थाहा भइसकेको छ। अब यो फर्मेटै हामीलाई याद भइसक्यो यति गरिसके पछाडि त। भनेपछि सबैभन्दा सुरुमा हामीले एप्लिकेसनको इन्ट्री बनाउनुपर्छ, लेख्ने इएन इन्ट्रिज फर एप्लिकेसनको इन्ट्री बनाउने। इन्ट्री एप्लिकेसनको बनाउँदाखेरि के हुन्छ? ब्याङ्क एकाउन्ट हुन्छ। सबभन्दा सुरुमा ब्याङ्क एकाउन्ट डेबिट टु, अब के टु सेयर क्यापिटल हुन्छ कि यहाँ के हुन्छ? सेयर क्यापिटल यो ठाउँमा यो एटेन्सन तान्नको लागि म यहाँ मिस्टेक गरिदिएको छु एउटा। यो सेयर क्यापिटलको ठाउँमा के हुनुपर्ने हो वास्तवमा? यसको ठाउँमा हुनुपर्ने हो सेयर, केबाट पैसा पाएको हामीले? टु सेयर, यो सेयर एप्लिकेसनको इन्ट्री बनाउँदा ब्याङ्क एकाउन्ट डेबिटमा पैसा आयो, त्यस पछाडि यहाँ हुनुपर्ने के हो? टु सेयर क्यापिटल हो कि सेयर एप्लिकेसन हो? यहाँनिर ध्यान दिने, यसमा क्यापिटल होइन सेयर एप्लिकेसन भन्ने कुरा हुन्छ। Share application. अब पैसा कति आउने भन्ने कुरा छ। अघि हामीले गएर हेर्दा 3000 सेयर इस्यु गरेको थियो, 1 किता सेयरको प्राइस 25 रुपिस थियो एप्लिकेसनमा। अब कति हुन्छ मल्टिप्लाई गरेर देखौँ। 75,000 चाहिँ यहाँ पैसा आयो। यसको क्रेडिट साइडमा पनि 75,000 हुन्छ। अब यसको न्यारेसन के हुन्छ? न्यारेसन त लेख्न अब त आउँछ होला। बिङ सेयर एप्लिकेसन मनीलाई हामीले के गरेको यसमा रिसिभ गरेको। अब यसलाई हामी ट्रान्सफर गर्छौँ। ट्रान्सफर गर्दा के हुन्छ? जर्नल एन्ट्री उल्टो हुन्छ। उल्टो भनेको सेयर एप्लिकेसन माथि जान्छ, share application account debit to. अब यी चाहिँ यहाँ के हुन्छ भन्दाखेरि यो एमाउन्टलाई हामीले सेयर क्यापिटलमा ट्रान्सफर गर्ने हो। त्यसले गर्दा सेयर क्यापिटल कति ट्रान्सफर गर्ने? त्यही 75 75लाई ट्रान्सफर गर्ने। अब यस पछाडि पनि न्यारेसन हुन्छ। यो न्यारेसन के हो? ट्रान्सफर गरेको यो न्यारेसन चाहिँ लेख्नु पर्यो। Being share application money transfer to share capital भनेर यहाँ न्यारेसन लेख्नु पर्यो। अब यति गरिसके पछाडि हाम्रो अर्को इन्ट्री आउँछ। अर्को इन्ट्री 2 नम्बरमा के को इन्ट्री आउँछ? 2 नम्बरमा इन्ट्रिज फर एलोटमेन्ट। अब यो इन्ट्री फर एलोटमेन्टको बनाउँदाखेरि जहिले पनि ध्यान दिने, क्वेसनले चाहिँ डिस्काउन्ट प्रिमियम दिएको हुनसक्छ, त्यो कुरालाई ध्यानमा दिनु पर्यो। यो क्वेसनमा पनि हामीलाई के गरेको छ? प्रिमियम दिएको छ। प्रिमियम दिएको छ भनेपछि सेयर एलोटमेन्टमा जहिले पनि एक्ज्याक्ट एमाउन्ट आउँछ प्रिमियम इन्क्लुड गरेर भनेर ध्यान दिनु पर्यो। अब त्यसो हो भने यो त ड्युको इन्ट्री हो, सेयर डिस्काउन्ट र प्रिमियम जहिले पनि ड्युको इन्ट्रीमा रेकर्ड हुन्छ। अब त्यसो भए लेख्छौँ हामी share account debit, share allotment account debit भयो। त्यस पछाडि क्रेडिटमा के लेख्ने? To capital. अब यो क्यापिटल हुने बित्तिकै एउटा कुरा ध्यान दिने, क्वेसनले त प्रिमियम दिएको छ, प्रिमियमलाई हामी कहाँ रेकर्ड गर्छौँ त थाहा छ होला यो कुरा, क्रेडिट साइडमा रेकर्ड गर्छौँ यही ड्युको इन्ट्रीमा सेयर प्रिमियम एकाउन्ट। अब गएर क्वेसनमा हामीले हेरौँ, 3000 युनिट सेयर इस्यु गरेको यो कम्पनीले, जसमा एलोटमेन्टमा जम्मा पैसा कति आउँछ? आउनुपर्ने पैसामा प्रिमियम जोडेपछि जति आउँछ त्यति। आउनुपर्ने पैसा हाम्रो कति थियो? 50 रुपिस थियो, त्यसमा 10%, 100को 10% भनेको 10 रुपिस हामी प्रिमियम जोड्छौँ, 60 रुपिस पैसा आउनुपर्ने हो। क्वेसनमा पनि त्यही भनेको छ। यहाँ के भनेको छ? 60 रुपिस आउनुपर्ने हो नि त, वास्तवमा 10 रुपिस 50 आउनुपर्ने हो, तर यसमा 10 रुपिस प्रिमियम जोड्यो भने कति आउँछ? 60 रुपिस आउँछ। त्यही 60 रुपिसलाई लगेर हामीले यहाँ रेकर्ड गर्ने हो। कहाँ रेकर्ड गर्ने? यहाँ 60 रुपिस, 1,80,000। अब क्यापिटलमा कति हाल्ने भन्ने कुरा आउला नि त। क्यापिटलमा कति हाल्ने? प्रिमियमलाई घटाइसके पछाडिको पैसा हाल्ने। प्रिमियम 10 रुपियाँ हो, 60मा 10 घटायो भने कति हुन्छ? 50 हुन्छ, 50 हुन्छ। 3000 इन्टु 50ले मल्टिप्लाई गर्ने, रेकर्ड गर्ने, कति हुन्छ यहाँ क्रेडिट साइडमा? 1,50,000। अब प्रिमियम कति हो त्यो पनि त हेर्नु पऱ्यो नि त। प्रिमियम भनेको 300 युनिट सेयर हो, जसमा 10 रुपिस पर युनिटको चाहिँ प्रिमियम छ, भनेको 30,000 भयो यहाँनिर। अब जोडौँ, डेबिटमा क्रेडिटमा 1,50,000 र 30 जोड्यो भने 1,80,000, डेबिटमा पनि 1,80,000, यो पनि ठिक छ भनेर बुझ्यौँ। अब यसको पैसा हामीले रिसिभ गर्छौँ, यसको न्यारेसन पनि लेख्नु पर्यो। बिङ के हो? सेयर एलोटमेन्ट मनी ड्यू, यसको न्यारेसन अब लेख्न सकिन्छ, न्यारेसन लेख्ने। अब यस पछाडि हामी के गर्छौँ? यो पैसा पाउँछौँ। यो पैसा पाउँदै गर्दाखेरि हाम्रो के हुन्छ इन्ट्री? ब्याङ्क एकाउन्ट डेबिट। यहाँ थोरै क्वेसनलाई म एडजस्टमेन्ट गरिदिन्छु। जस्तो यसमा के छ? अ सेयर होल्डर होल्डिङ, अब कल्स इन एरियरको कुरा आयो। कल्स इन एरियरको कुरा आउँदै गर्दाखेरि यसले के भन्यो? Fail to pay first and final call money चाहिँ यसले पे गर्न सकेन भनेर भन्यो। यो क्वेसनलाई हामी थोरै चेन्ज गरेर के गरौँ भन्दाखेरि एकैचोटिमा दुईवटा कुरा बुझ्नको लागि होल्ड फेल टु पे यहाँ लेखौँ, हामीले के लेखौँ भन्दाखेरि allotment and final call मनी। यहाँ हामीले के लेख्यौँ? A share holder holding 150 unit of share fail to pay allotment and final call money भनेर लेख्यौँ। यो भनेको के? सेयर एप्लिकेसनमा एप्लाई गरेपछि सेयर परेको सेयर होल्डरले चाहिँ, जसलाई 150 किता सेयर परेको थियो, त्यो 150 किता सेयर परेको मान्छेले चाहिँ फर्स्ट एन्ड फाइनल कलको मनी र एलोटमेन्टको मनी तिर्न सकेन। किन तिर्न सकेन? हुनसक्छ त्योसँग पैसा थिएन होला, हुनसक्छ त्यो मरिहाल्यो होला, यी कुराहरूले गर्दाखेरि त्यसले पैसा तिर्न सकेन। त्यो केस भनेको के त भन्दाखेरि कल्स इन एरियरको केस हो। अब यो कल्स इन एरियरलाई हामीले कहाँ एडजस्ट गर्छौँ? जहिले पनि कल्स इन एरियरलाई एडजस्ट हामीले कहाँ गर्छौँ भन्दाखेरि ब्याङ्क यो एलोटमेन्ट, जस्तो यहाँ त एलोटमेन्टदेखि नै पैसा तिर्न सकेन भनेर भनेको छ नि त। जस्तो एलोटमेन्टदेखि यो एडजस्ट गरेर हामीले के भन्यौँ? एलोटमेन्टबाट पैसा तिर्न सकेन भनेर भन्यौँ। भनेको यसले एलोटमेन्टबाटै पैसा तिर्न सकेन भनेको यसले एलोटमेन्टकै ब्याङ्क एकाउन्टबाट इम्प्याक्ट पार्छ, इफेक्ट गर्छ। त्यसो हो भने अब हेरौँ त, हाम्रो ब्याङ्कमा पैसा आउनुपर्ने कति हो? वास्तवमा सेयर एलोटमेन्टमा जति आउनु जति हो त्यति आउनुपर्ने हो ब्याङ्क एकाउन्टमा पैसा। त्यसो भए यहाँ पैसा कति आउनुपर्ने? 1,80,000 आउनुपर्ने हो नि ब्याङ्क एकाउन्टमा पैसा। ब्याङ्कमा कति आउनुपर्ने हो? 1,80,000 पैसा आउनुपर्ने हो। तर कल्स इन एरियर भनेको त पैसा नतिर्नु हो नि त, पैसा तिरेन भने त ब्याङ्कमा आउँदैन पैसा। अब यहाँ किन घटाउने? जस्तो त्यो पैसा आएन भने त हामीले घटाउनु पर्यो ब्याङ्कमा त। अब 1,80,000 आउँदैन नि त। किन भन्दाखेरि किन आउँदैन? किनकि यो 150 किता सेयर परेको मान्छेले चाहिँ पैसा तिर्न सकेन। अब पैसा कति तिर्न सकेन त भन्दाखेरि हामी यहाँ हेरौँ, त्यसको सेयरको कति परेको थियो? 150 किता सेयर परेको हो। अब त्यसले पनि वास्तवमा तिर्नुपर्ने पैसा त प्रिमियम इन्क्लुड गरेरै हो नि त। अरू सबैले चाहिँ यो प्रिमियम इन्क्लुड गरेर 60 रुपिस पैसा एलोटमेन्टमा तिर्दैछन् भने त्यो 150 किता सेयर परेको मान्छेले पनि तिर्नुपर्ने त त्यही 60 रुपिस हो। त्यसो भए यसले मल्टिप्लाई गरिदिउँ। अब कति हुन्छ? 1,80,000बाट 150 इन्टु 60 घटाएपछि 1,71,000 चाहिँ ब्याङ्क एकाउन्टमा पैसा आउँछ। अब यो यसलाई हामीले के गर्नुपर्छ? यो त कल्स इन एरियर भएको हो। कल्स इन एरियर भएको भने डेबिट साइडमा फेरि लेख्नुपर्छ हामीले calls in arrear, calls in arrear भएको छ यसमा, calls in arrear account debit। कति कल्स इन एरियर भएको? कतिले पैसा नतिरेको? 150 किता सेयर भएको मान्छे जसले 60को दरले पैसा नतिरेको, कति तिरेन छ? 150 इन्टु 60, 900, सरी 9,000 चाहिँ यसले पैसा तिरेन छ। त्यसो हो भने अब वास्तवमा हाम्रो सेयर एलोटमेन्टमा आउनुपर्ने पैसा कति? त्यति चाहिँ हामी क्रेडिट साइडमा लेख्ने। टु एलोटमेन्टमा आउनुपर्ने पैसा कति? 1,80,000 पैसा आउनुपर्ने हो नि एलोटमेन्टमा। हो, 1,80,000 पैसालाई हामीले यो क्रेडिट साइडमा भनेर रेकर्ड गर्ने। अब यो क्वेसनमा मैले किन यसलाई अगाडि नै थपेँ भन्दाखेरि फाइनल कलबाट थप्नुभन्दा यहाँ थप्यो भने थोरै कुराहरू चेन्ज आउँछ, त्यो चेन्ज देखाउनको लागि चाहिँ मैले यहीँ थपेँ। अब यसमा न्यारेसन लेख्ने, बिङ के त सेयर एलोटमेन्ट मनी रिसिभ भनेर लेखिदिने, त्यस पछाडि and a share holder holding 150 unit of share fail to pay allotment money भनेर लेखिदिने। अब यस पछाडि अर्को पनि त कुरा आउँछ। अर्को के कुरा आउँछ भन्दाखेरि फाइनल कलको हामीले इन्ट्री बनाउनु पर्यो। फाइनल कलको इन्ट्री बनाउँदाखेरिको जर्नल यो इन्ट्री के हुन्छ? पहिला ड्यु नै हुन्छ 3 नम्बरमा, फर्स्ट एन्ड फाइनल कल। अब इन्ट्री बनाउँ हामी। यो त बुझियो होला किन यसरी लेखेँ भनेर। अब सेयर फर्स्ट एन्ड फाइनल कलमा हामीले कति पैसा पाउँछौँ? 20 रुपिस पैसा पाउँछौँ। सेयर कति इस्यु गरेको? 3000 युनिट सेयर इस्यु गरेको। त्यसो हो भने 25 इन्टु यसलाई मल्टिप्लाई गर्ने, रेकर्ड गरिदिने, 75,000 चाहिँ यहाँबाट पायौँ। यहाँ पनि कति पायौँ? 75,000 पायौँ। अब यस पछाडि यहाँ कुरा के आउँछ, यसमा पनि न्यारेसन लेख्ने, being share application share first and final call money due भनेर न्यारेसन लेख्ने। अब यस पछाडिको हाम्रो अर्को कुरा आउँछ पैसा रिसिभ गर्ने केस। पैसा रिसिभ त गर्ने, पैसा रिसिभ गर्ने बित्तिकै हाम्रो ब्याङ्क एकाउन्ट के हुन्छ? डेबिट हुन्छ। टुभन्दा पहिला एउटा ध्यान दिनुपर्छ। जस्तो एउटा कोही मान्छेले यो एलोटमेन्ट पछाडि फाइनल कल तिर्ने हो नि त यो सेयरमा त, भनेपछि कोही मान्छे जसले एलोटमेन्टकै मनी तिर्न सकेन, एलोटमेन्टकै पैसा तिर्न सकेन भने त्यो मान्छेले फाइनल कलको पनि पैसा तिर्दैन भन्ने हामी एजम्सन गर्छौँ। के गर्छौँ? फाइनल कलको पनि पैसा तिर्दैन भन्ने एजम्सन गर्छौँ। जस्तो कोही मान्छेलाई सेयर परेको थियो, त्यो सेयर परेको मान्छे एलोटमेन्टको पैसा तिर्ने बेलासम्म मरिसक्यो। अब त्यो फाइनल कलको पैसा तिर्नको लागि फेरि बाँचेर आउँदैन। त्यसले गर्दाखेरि कोही मान्छेले एलोटमेन्टको पैसा तिर्न सकेन भने त्यसले हामी फाइनल कलको पनि पैसा तिर्न सक्दैन भन्ने एजम्सन गर्छौँ। त्यसले गर्दाखेरि यहाँ ब्याङ्कमा पैसा आउँदाखेरि यो 75,000 आउनुपर्ने हो। त्यसमा हामी के गर्छौँ, जतिले यो कल्स इन एरियर भएको हो त्यसलाई घटाउँछौँ। कतिले भएको? 150 किता सेयर भएको मान्छेले माइनस 150 किता भएको मान्छेले 25को दरले पैसा तिर्न नसकेको। त्यसो हो भने कति ब्याङ्कमा पैसा आउँछ? 71250 चाहिँ ब्याङ्कमा पैसा आउँछ। अब कल्स इन एरियरलाई हामीले डेबिटमा लेखाउनु पर्यो। कल्स इन एरियर कति भयो? 150को दरले डेबिट कतिले भएको त? 150को दरले 150 किता सेयर भएको मान्छे 25को दरले कल्स इन एरियर भयो। त्यसो भए 150 इन्टु 25 मल्टिप्लाई गरौँ, कति हुन्छ? 3750। अब टु फाइनल कल एकाउन्ट कति हुन्छ? 75,000 हामीले पाउने हो वास्तवमा त 75,000 आयो। अब यति गरिसकेपछि हामी लास्ट स्टेजमा के गर्छौँ? न्यारेसन लेख्छौँ, being share first and final call money receive and share holder holding 150 unit of share fail to pay final call money भनेर भन्छौँ। र यति गरिसकेपछि हाम्रो प्रिमियमको र कल्स इन एरियर भएको क्वेसन पनि सकियो। अब हामी भोलि कल्स इन एडभान्सको कुरा गर्छौँ र प्रोराटा बेसिसमा सेयर एलोटमेन्ट भएको कुराहरू गर्छौँ। प्रोराटा बेसिस भनेको के हो भन्ने कुरा भोलि नै बुझ्छौँ, ओभर सब्सक्राइबको कुरा बुझ्छौँ, अन्डर सब्सक्राइबको कुराहरू बुझ्छौँ, धेरै कुरा भोलिको क्लासमा बुझ्छौँ र आजको क्लासमा चाहिँ यति नै गर्छौँ। Thank you.